नमस्कार। समृद्ध राष्ट्र निर्माणका लागि यो हो देवचुली टेलिभिजन। देवचुली टेलिभिजनको देवचुली समाचारमा हार्दिक स्वागत छ। म केबी राणा। आजको देवचुली समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। विष्णुनगरमा प्राविधिक शिक्षा सञ्चालनार्थ हुने महायज्ञ पूर्व सन्ध्यामै 55 लाख सङ्कलन, 5 करोड रकम सङ्कलन गर्ने आयोजकको दावी। दिव्यपुरी खानेपानी उपभोक्ता समितिको नेतृत्वको लागि मतदान सम्पन्न, अध्यक्षमा पुनः तिलप्रसाद पाठक निर्वाचित। प्याप्सन गण्डकी प्रदेशको दोस्रो अधिवेशन बागलुङमा सम्पन्न, नवलपुरबाट 3 जना पदाधिकारी सहित 4 निर्वाचित। र नवलपुर महोत्सवको चौथो दिन विविध सांगीतिक कार्यक्रम जारी, समृद्ध नवलपुर निर्माणमा टेवा पुग्ने सांसद गाहाको विश्वास। अब समाचार विस्तारमा। प्राविधिक शिक्षा सञ्चालनार्थ यही माघ 23 गतेदेखि जनता माध्यमिक विद्यालय कावासोती 6 विष्णुनगरमा सुरु हुन लागेको धनधान्याञ्चल महायज्ञ उद्घाटन अघि नै 55 लाख दान रकम सङ्कलन भएको छ। यही माघ 23 गतेदेखि हुने महायज्ञमा 55 लाख रकम सङ्कलन भएको विद्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। यज्ञको सचिवालय उद्घाटनको अवसरमा आइतबार मात्रै स्थानीय समाजसेवी एवं विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्याम श्रेष्ठले नगद 5,55,000 रकम दान दिने घोषणा गर्नुभएको थियो। त्यसैगरी स्थानीय जनप्रतिनिधि, सामुदायिक वन, विभिन्न व्यक्तिहरूबाट 55 लाख दान रकम सङ्कलन भएको यज्ञ आयोजक मूल समितिका संयोजक हुमलाल सुवेदीले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती बजारबाट 3.5 किलोमिटर उत्तरतर्फ रहेको यस विद्यालयमा नमुनाको रूपमा प्राविधिक शिक्षा सञ्चालन गर्ने योजनासहित महायज्ञ सञ्चालन गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झपेन्द्र काफ्लेले जानकारी दिनुभयो। 5 करोड रकम सङ्कलन गर्ने लक्ष्यसहित सञ्चालन गरेको महायज्ञ प्रखर युवा वाचक चैतन्य कृष्णजीको मुखारविन्दबाट हुने आयोजक मूल समितिका सह संयोजक शिवप्रसाद भट्टराईले जानकारी दिनुभयो। दिव्यपुरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको अध्यक्षमा पुनः तिलप्रसाद पाठक विजय हुनुभएको छ। प्रतिद्वन्द्वी ठाकुर प्रसाद शर्मालाई 34 मतको अन्तरले पराजित गर्दै पाठक पुनः विजयी हुनुभएको हो। नेकपा सहितको प्यानलबाट उम्मेद्वार बन्नुभएका पाठकले 562 मत र नेपाली कङ्ग्रेसको समर्थनमा उम्मेद्वार बन्नुभएका शर्माले 528 मत प्राप्त गर्नुभएको थियो। अन्य पदाधिकारीहरूमा उपाध्यक्ष र कोषाध्यक्ष कङ्ग्रेस प्यानल र सचिवमा नेकपा प्यानल विजय भएका छन्। उपाध्यक्षमा सुभाष चन्द्र ओझाले दिलबहादुर घरतीलाई 10 मतको अन्तरले पराजित गरेको छ। ओझाले 434 र घरतीले 524 मत प्राप्त गर्नुभएको थियो। यसैगरी सचिवमा कृष्ण प्रसाद सापकोटा र कोषाध्यक्षमा होमबहादुर दराई निर्वाचित हुनुभएको छ। सदस्यहरूमा दलबहादुर महतो, विष्णु घोडासेनी, हरि सुवेदी, रामजी खनाल, लोकनाथ वाग्ले, जुद्धबहादुर दराई, खुमबहादुर लम्साल, गमबहादुर राई, कृष्णदत्त तिवारी निर्वाचित भएको निर्वाचन अधिकृत प्रदीपराज अधिकारीले जानकारी दिनुभएको छ। गण्डकी प्रदेशका सांसद रोशन बहादुर गाहा मगरले नवलपुर आर्थिक दृष्टिकोणले प्रदेशकै सबैभन्दा बढी सम्भावना बोकेकाले यसलाई चलायमान बनाउन निजी क्षेत्रको भूमिका आवश्यक रहेको बताउनु भएको छ। नवलपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा पाँचौं नवलपुर महोत्सवको चौथो दिनको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद गाहाले महोत्सवले यहाँको आर्थिक सम्भावनाको खोजी र चलायमान हुने विश्वास व्यक्त गर्नुभयो।
यो हाम्रो महोत्सव हो। यो हाम्रो महोत्सवलाई हामीले सफल बनाउनु पर्छ। म जानुपर्छ, छिमेकी जानुपर्छ, सबैजना गएर यसलाई भव्य रूपमा सफल बनाउनु पर्छ भन्ने मनसायका साथ हामी आउनुपर्छ।
महोत्सवमा जनगायक जीवन शर्मा, चर्चित कलाकारहरू पूर्ण कलावेशी र राजन गुरुङ सहित स्थानीय कलाकारहरूले भरपूर मनोरञ्जन दिएका थिए। शर्माले सिमली छायामा चाहिँदैन मलाई सम्पत्तिको रास लगायतका गीत गाउँदा 80 वर्ष कटेका वृद्धहरूलाई स्टेजमा बोलाएर नचाएका थिए। जनताका गायक भनेर चिनिएका शर्माले वृद्ध भएका बुवा आमालाई सम्मान दिएन भने परिवारमा कहिल्यै सुख शान्ति नहुने भन्दै वृद्ध बाबुआमाको सम्मान गर्नुपर्ने बताइरहँदा दर्शक दीर्घाबाट तालीको गडगडाहट गुन्जिएको थियो।
लामो सास फेरेको उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
चर्चित लोकदोहोरी गायिका पूर्णकला विशीको आधा दर्जन गीतहरू प्रस्तुत गरेर मञ्च तताएका थिए। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा व्यापक चर्चा बटुल्न सफल गायिका विशीको पछिल्लो गीत सिमसिम पानीले बिगार्यो प्रस्तुत हुने बित्तिकै दर्शकको हुटिङ चर्को रूपमा पाएका थिए।
जिन्दगीमा के के भयो मलाई त्यतै थाहा छ, नदेखाउन हिँड्न भाछ, नलुकाउन भाछ, झमझम पानी झमझम पानी परेको रात त्यसै रातमा भएमा बर्बाद।
नवलपुरमा हुर्केका चर्चित युवा गायक राजन गुरुङले उही खोलीको पानी प्रस्तुत हुँदा मञ्च निकै तातेका थिए।
चढी मातिएकी झिमन भएकी छोरी उही खोलीमा पानी हो कि होइन? उही खोलीमा पानी उही खोलीमा माछा कुर्ली आयो भैँस मेरो काझम काझम भाछ काझम काझम भाछ।
यसैगरी महोत्सवमा राष्ट्रिय लोक दोहोरी गीत प्रतियोगिता, नवलपुर डान्स आइडल, अन्तर्क्लब स्तरीय भलिबल प्रतियोगिता लगायतका कार्यक्रमबाट पनि महोत्सवमा थप रौनकता छाएको थियो। यसैबीच सोमबार ख्यातिप्राप्त कलाकार प्रकाश सपुत, कला लम्साल, सिलो भट्टराई, मुना मगर, हेमकुमार थापा सहित स्थानीय कलाकारहरूको बेजोत प्रस्तुति रहने सांस्कृतिक संयोजक गोविन्द छेत्रीले जानकारी दिनुभएको छ। नेपाली सेना अन्तर्गत रहेको राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय हात्तीखोरको आयोजनामा मध्यबिन्दु 12 तमासपुरमा शिविर सम्पन्न भएको छ। शिविरमा 405 जनाले स्वास्थ्य परीक्षण र औषधि प्राप्त गरिएको राष्ट्रिय सेवा दलका प्रमुख सेनानी अर्जुन खड्काले जानकारी दिनुभयो। शिविरमा महिला, बालबालिका, छाला, नसा लगायतका विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्नुभएको थियो। दलले प्रत्येक वर्ष विभिन्न ग्रामीण क्षेत्रमा सर्वसाधारणलाई स्वास्थ्य चेतना अभिवृद्धि कार्यक्रम गर्दै आइरहेको छ। प्याप्सन गण्डकी प्रदेशको दोस्रो अधिवेशन बागलुङमा सम्पन्न भएको छ। अधिवेशनले नवलपुर जिल्लाबाट हरिहर अधिकारी उपाध्यक्ष, सचिवमा प्रकाश खनाल, कोषाध्यक्षमा जगत भट्टराई र सदस्यमा प्रदीप बास्तोला निर्वाचित भएको छ। कावासोती नगरपालिकाले नगरभित्रका सबै सहकारी सञ्चालकहरूलाई अभिमुखीकरण गरेको छ। सहकारी सञ्चालन गरेर पनि सहकारीका कतिपय विधि विधान नजानेको भन्दै नगरपालिकाले सञ्चालकहरूलाई सहकारी शिक्षा तालिम दिन सुरु गरेको हो। विभिन्न वडाका सहकारी सञ्चालकहरूलाई पाएक पर्ने गरी नगरका 5 स्थानमा कार्यक्रम राखिएको कावासोती नगरपालिकाका सहकारी शाखा प्रमुख राजेन्द्र देवकोटाले जानकारी दिनुभएको छ। कार्यक्रम अन्तर्गत आइतबार कावासोती नगरपालिका 16 डन्डा स्थित सामुदायिक पुस्तकालयको हलमा सहकारी सञ्चालकहरूलाई तालिम प्रदान गरिएको नवज्योति महिला सहकारी संस्थाकी प्रबन्धक मन्जु लम्सालले जानकारी दिनुभयो। अभिमुखीकरणमा नगरको वडा नम्बर 14, 15 र 16 का सहकारी सञ्चालकहरू सहभागी थिए। सरकारले हालै पारित गरेको चिकित्सा विधेयक लगायत सरकारको गलत गतिविधि विरुद्ध नेपाली कङ्ग्रेस नवलपुरले सोमबार बृहत विरोध प्रदर्शन गर्ने भएको छ। सरकारको गलत गतिविधि तथा निर्णय विरुद्ध कावासोतीमा हजारौंको उपस्थितिमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको जिल्ला सभापति विष्णु लामिछानेले जानकारी दिनुभएको छ। 7000 क्रियाशील सदस्य रहेको यस जिल्लाका सम्पूर्ण काङ्ग्रेस क्रियाशील सदस्य सर्वसाधारण गरी दशौं हजारको उपस्थितिमा विरोध प्रदर्शन गरिने आयोजकको दावी छ। देवचुली समाचारमा अब पालो छ बाइट अफ the डेको। चिकित्सा शिक्षा विधेयक, व्हाइट बडी घोटाला लगायत सरकारको पछिल्लो गतिविधिबारे प्रतिपक्षी दल नेपाली कङ्ग्रेस निकै आक्रामक देखिएको छ। कङ्ग्रेसले सडक र सदनमा आन्दोलनको सुरुवात गरेको छ। प्रतिपक्षी दलको तर्फबाट प्रतिनिधि सभामा आइतबार संसद तथा कङ्ग्रेस युवा नेता गगन थापाको आक्रोशलाई प्रस्तुत गरेका छौँ। प्रस्तुत छ आजको बाइट अफ the डेमा।
हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला, जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। कमरेड मनमोहनको लागि दुईटा देख्न पाइएन, कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। सरकारलाई बधाई छ, सरकार बनाउने पार्टीलाई पनि बधाई छ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ।
देवचुली समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विष्णुनगरमा प्राविधिक शिक्षा सञ्चालनार्थ हुने महायज्ञ पूर्व सन्ध्यामै 55 लाख सङ्कलन, 5 करोड रकम सङ्कलन गर्ने आयोजकको दावी। दिव्यपुरी खानेपानी उपभोक्ता समितिको नेतृत्वको लागि मतदान सम्पन्न, अध्यक्षमा पुनः तिलप्रसाद पाठक निर्वाचित। प्याप्सन गण्डकी प्रदेशको दोस्रो अधिवेशन बागलुङमा सम्पन्न, नवलपुरबाट 3 जना पदाधिकारी सहित 4 निर्वाचित। र नवलपुर महोत्सवको चौथो दिन विविध साङ्गीतिक कार्यक्रम जारी, समृद्ध नवलपुर निर्माणमा टेवा पुग्ने संसद गाहाको विश्वास।